स्वागत छ। आज हामी एउटा एकदमै महत्त्वपूर्ण आर्थिक सिद्धान्तबारे कुरा गर्दैछौँ।
नमस्ते। विलियम ए लेविसको होइन त, श्रमको असीमित पूर्ति?
हो, त्यही नै। यो सिद्धान्तले खास गरी अल्पविकसित देशहरूले आफ्नो प्रशस्त जनशक्तिलाई कसरी विकासमा लगाउन सक्छन् भन्ने देखाउँछ।
लेविसको यो विचारले विकास अर्थशास्त्रमा एउटा नयाँ तरङ्ग नै ल्यायो भनौँ न। हामीसँग भएका केही लेखोटहरू छन्, त्यसकै आधारमा छलफल गरौँ।
हुन्छ, त्यसो भए यसको मूल मर्म के हो त? आउनुहोस्, अलि गहिरिएर हेरौँ।
ल, लेविसको तर्क कस्तो थियो भने विकासशील देशमा सबभन्दा ठूलो देखिएको समस्या त्यो भनेको अतिरिक्त श्रम, होइन? त्यसैलाई नै विकासको इन्धन बनाउन सकिन्छ।
कस्तो रोचक कुरा। सुरु गरौँ न त पहिलो अवधारणाबाटै, श्रमको असीमित पूर्ति। सुन्दा त कहिल्यै नसकिने जस्तो, के हो यो खासमा?
असीमित भन्नाले शाब्दिक रूपमा अनन्त त होइन। कुरो के हो भने खास गरी कृषि जस्तो निर्वाहमुखी क्षेत्रमा आवश्यकताभन्दा धेरै मानिसहरू अल्झिएका हुन्छन्।
ए, मतलब काम गरे जस्तो देखिने तर उत्पादनमा खासै योगदान नहुने।
एकदम, जसलाई प्रच्छन्न बेरोजगारी पनि भनिन्छ। उनीहरूको सीमान्त उत्पादकत्व, मतलब थप उत्पादन गर्ने क्षमता झन्डै शून्य हुन्छ। यो श्रम चाहिँ अब सजिलै उपलब्ध छ भन्ने लेविसको भनाइ।
भनेपछि उनीहरूलाई त्यो कामबाट निकाल्दा पनि कृषि उत्पादनमा खासै असर नपर्ने भयो।
हो, सिद्धान्त त त्यस्तै।
अनि यो अतिरिक्त श्रमलाई के गर्ने त? कहाँ लाने?
हो, यहीँनिर लेविसको दुई क्षेत्र प्रारूपको कुरा आउँछ। उनले अर्थतन्त्रलाई दुई भागमा बाँडे।
दुई भाग? कस्तो कस्तो?
पहिलो भयो निर्वाहमुखी क्षेत्र, प्राय कृषि, जहाँ उत्पादकत्व एकदमै कम, गुजारा मात्रै चल्ने खालको। अनि दोस्रो पुँजीवादी क्षेत्र, जस्तै उद्योग, व्यापार, जहाँ प्रविधि हुन्छ, उत्पादकत्व बढी हुन्छ अनि नाफा कमाउने उद्देश्य हुन्छ।
ए।
विकास भनेकै यही निर्वाहमुखी क्षेत्रको अतिरिक्त श्रमलाई त्यो पुँजीवादी क्षेत्रमा सार्नु हो।
होला।
हो नि, ज्याला प्रमुख हो। निर्वाहमुखी क्षेत्रमा त ज्याला एकदमै कम, जेनतेन बाँच्न पुग्ने मात्रै। पुँजीवादी क्षेत्रमा जाँदा उनीहरूले त्योभन्दा केही बढी पाउँछन्। कतिपय स्रोतले त करिब 30% बढी भन्ने अनुमान पनि गर्छन्।
30% बढी? त्यो त राम्रै आकर्षण भयो नि।
भयो, तर यहाँ अर्को एउटा महत्त्वपूर्ण कुरा छ। यो बढेको ज्याला पनि होइन, उनीहरूले गर्ने वास्तविक उत्पादन वा उत्पादकत्वभन्दा चाहिँ कमै हुन्छ।
ए हो र? किन त्यस्तो?
किनभने श्रमको पूर्ति त असीमित जस्तै छ नि त। धेरै मान्छे उपलब्ध छन्। त्यसैले उद्योगीहरूले धेरै ज्याला बढाउनु पर्ने दबाव महसुस गर्दैनन्।
भनेपछि श्रमिकलाई फाइदा त भयो, तर उद्योगीले अझ बढी फाइदा हुने भयो। उनीहरूको नाफाको स्रोत यहीँ बन्यो।
बिल्कुल। र यहीँबाट सुरु हुन्छ चौथो अवधारणा, पुँजी सञ्चयको प्रक्रिया।
पुँजी सञ्चय कसरी?
त्यो श्रमिकको उत्पादकत्व र उसले पाएको ज्याला बीचको जुन अन्तर भयो नि, त्यो नै उद्योगीको नाफा, जसलाई लेविसले पुँजीवादी बचत, क्यापिटलिस्ट सरप्लस भने।
अनि त्यो नाफालाई के गर्छन् त उद्योगीले?
लेविसको मोडल अनुसार त्यो नाफालाई उनीहरूले व्यक्तिगत भोगोविलास भन्दा पनि फेरि लगानी गर्छन्। नयाँ मसिन किन्ने, कारखाना ठूलो बनाउने, यस्तै। यसले पुँजी निर्माण हुन्छ।
लगानी बढ्यो।
हो, लगानी बढेपछि पुँजीवादी क्षेत्र झन फैलियो अनि फेरि के चाहियो?
फेरि श्रमिक चाहियो।
हो, त्यो श्रमिक फेरि कहाँबाट आउँछ? त्यही निर्वाहमुखी क्षेत्रबाट।
ए, अनि फेरि उनीहरूले उत्पादन गर्छन्, नाफा हुन्छ, फेरि लगानी।
एकदम सही। यो नाफा, पुनः लगानी, विस्तार अनि फेरि श्रम तान्ने, यही चक्र चलिरहन्छ। यसरी नै आर्थिक विकासले गति लिन्छ।
वाह, कस्तो श्रृङ्खलाबद्ध प्रक्रिया। बिस्तारै निर्वाहमुखी क्षेत्रको अतिरिक्त श्रम सकिँदै जान्छ, होइन? अनि पुँजीवादी क्षेत्र ठूलो हुँदै जान्छ।
सिद्धान्ततः त्यही हो। लेविसको मूल सन्देश नै यही थियो। भएको स्रोत, खास गरी श्रमलाई सही ठाउँमा लगाउने, नाफा कमाउने, फेरि लगानी गर्ने, यही नै विकासको बाटो हो।
सारमा भन्नुपर्दा लेविसले एउटा बाटो देखायो, कसरी खेर गइरहेको जस्तो देखिने श्रम शक्तिलाई विकासको इन्जिन बनाउने।
हो, निर्वाहमुखीबाट पुँजीवादीमा सार्दै, नाफा सृजना गर्दै अनि त्यसलाई पुनः लगानी गर्दै जाने। यो नै लेविस मोडेलको चुरो कुरो हो।
यसले विकास प्रक्रियाको एउटा महत्त्वपूर्ण पाटो देखायो। तर एउटा प्रश्न मनमा आउँछ।
भन्नुहोस् न।
जब निर्वाहमुखी क्षेत्रको त्यो अतिरिक्त श्रम साँच्चै सकिन्छ नि, जसलाई लेविस टर्निङ पोइन्ट पनि भन्छन् सायद, त्यसपछि के हुन्छ?
हो, त्यो महत्त्वपूर्ण प्रश्न हो। त्यो बिन्दुपछि ज्याला बढ्न थाल्छ र मोडेलको गतिशीलता फरक हुन्छ।
अनि अर्को कुरा, आजको यो ग्लोबलाइज्ड दुनियाँमा जहाँ प्रविधि यति हावी छ, श्रम बजार यति फरक छ, त्यहाँ यो दुई क्षेत्रीय अलि सरल मोडल कतिको सान्दर्भिक होला?
एकदमै सान्दर्भिक प्रश्न। निश्चय पनि आजको जटिल अर्थतन्त्रमा यसका सीमाहरू छन्, तर यसले दिएको आधारभूत अन्तर्दृष्टि अझै पनि महत्त्वपूर्ण छ। यद्यपि यो पक्कै पनि थप सोच्नुपर्ने र बहस गर्नुपर्ने विषय हो।